आलुबारी काइली कहाँ त्यस्तो हजुर हुन्छ। नमस्कार,
नमस्कार।
के गर्नुहुँदैछ यहाँ?
औ यहाँ के अरे खसीहरूलाई चाहिँ के अरे मारिदिँदैछु हौ।
ए खोलिदिनु भएको? ए कतिवटा खसी पाल्नु भएको छ?
औ यही दुइटा हौ।
ए अनि खसीहरू त खतरा खतरा रहेछ, बलियो बलियो रहेछ, के खुवाउनुहुन्छ यस्तो?
औ बलियो बलियो नि अनि दाना खुवाउँछु होइन, अनि घाँस चाहिँ चराउनु लाउँछु, लगिहाल्छु एकछिनमा।
हजुर, फोटो हो कि भिडियो?
फोटो।
यहाँ म चाहिँ भिडियो बनाउनु लाग्छु। अनि आलुबारी काइलीको खसी बोकाहरू त धेरै रहेछ, कतिवटा पाल्नु भएको छ?
औ एउटा माउ अनि एउटा बोका अनि दुइटा खसी।
अनुहार त ठ्याक्कै ठ्याक्कै मिल्दो रहेछ यहाँ दुईवटा खसीहरूको चाहिँ।
औ यता के अरे मैले अनि ठुल्ठुलो यसो पाल्नु परेन त अनि।
यिनीहरू महिला हुन् कि पुरुष हुन् यिनीहरू?
औ म जस्तै हो।
ए तपाईँ जस्तै हो। अनि यिनीहरूको बोयफ्रेन्डहरू चाहिँ कता छन्?
औ बोयफ्रेन्डहरू होइन, गर्लफ्रेन्ड बनाउनु चाहिँ आँटेको होइन, तर अब अलिकति के भन्छन् त्यो सबै निकालेर अलिकति त्यो खसी भइसकेको छ कि।
ए अँ, के निकाल्दा चाहिँ खसी हुँदो रहेछन् यिनीहरू?
औ त्यो दुइटा केरा हो।
दुईवटा लेगाम हो।
हो त्यो निकालेपछि त खसी भइहाल्दो रहेछ।
अँ,
अनि त्यो निकालेर अहिले त फेरि तरुनी खोज्दैन
खोज्दैन तरुनी?
खोज्दैन।
ए ल, एकदम सुबानी सुबानी रहेछ।
एकदम होइन हौ, त पछाडि समात्दा त हानिहाल्छ नि।
ए अनि मालिक चाहिँ त्यस्तो कस्तो छ?
हजुर।
यो खसीको मालिक चाहिँ कस्तो छ?
औ खसीको मालिक त छैन, बाहिर पो जानु भएको छ हौ अहिले।
बाख्रा झुक्किँदैछ। दुईवटा यता रहेछ बाख्रा खसी, दुईवटा यता। अनि यो फुलपातीमा काट्नु भएन यसलाई?
ए काट्नु भनेको त हामीलाई मिलेन कि, अब हाम्रो लागि त अघि नै काटिसकेँ होइन, अब यो त बेचौँ कि भनेर हौ यहाँ
हजुर हजुर। यो कति हजारसम्ममा जान्छ त यसलाई? म पो एउटा खोज्नु आएको थिएँ त।
हो। यो जोडीमा चाहिँ 70,000 होइन?
अनि महँगो भएन रे 70,000 त?
होइन अहिले 70,000मा के नै पाउँछ र हौ अनि।
झन् यो त सस्तो पाउँछ भनेर आएको।
हो र होइन, यता ग्राहकहरू पनि थुप्रै आएको छ कि त, हाम्रो दाइ पनि आउनु भएको छ होइन।
हजुर, ग्राहक चाहिँ खसी किन्न कि मान्छेको लागि आएको यो?
होइन खसी किन्न अरे भन्छन्, खै हौ होलसेलको दाममा मान्छे पनि लग्यो भने त म त जान्छु हो।
जानुहुन्छ?
हो
छानी छानी छन् यहाँ जाने भएदेखि।
हो नि, कालो पनि छ होइन, अनि यता रातो रातो खालको पनि छ होइन, म पनि रातै छु।
हजुर, एउटा रातो
त्यही त नि, अनि त्यही भएर त हाम्रो दिदी हुनुहुन्छ होइन, अनि हाम्रो दिदीले पनि पाल्नुहुन्छ कि।
खसी। यता चाहिँ खसी बोका मात्रै पाल्ने रहेछन् कि के हो? अरू चाहिँ पाल्दैन गाई भैँसी?
होइन गाई पनि के अरे हुनुहुन्छ उताभित्र।
ए हुनुहुन्छ कि भैँसी हुनुहुन्छ?
होइन हुनुहुन्छ, हुनुहुन्छ।
ए अनि त्यसको गाईको साथी चाहिँ खै त, गाईको बुढा चाहिँ?
गाईको बुढा त छैन, खोज्नु जानुपर्छ।
अनि गाई बुढा बिना अनि एक्लै
होइन बुढा चाहिँ खोज्नु जानु पर्यो नि त हौ।
सँगै राखिदिनु पर्दैन अनि?
होइन सँगै राख्यो भने त साह्रै लप परिहाल्छ नि।
अनि लप परेपछि त अनि राम्रो हुन्छ त।
होइन हौ गाईहरूको त अरे बेला आउँछ अरे नि त लप पर्ने, त्यही भएर के त्यो बेलामा मात्र लान्छु।
अनि आलुबारी काइली माइत नजाने दसैँमा?
आइ मेरो माइत यहीँ हो, म त सिङ्गल छु नि त।
बिहे गर्नु भएको छैन?
छैन नि यहाँ के अरे मैले पनि त खोजिरहेको तर पाएकै छुइनँ कि।
अनि ए खालि खसी सम्हाल्दै बस्नु हुँदो रहेछ, त्यही भएर। अनि
अब के गर्नु त, अनि खर्च चलाउनु पर्यो होइन, खानु पर्यो, अनि यस्तो सुनहरू अब कमाउनु पर्यो, बनाउनु पर्यो।
यो त खसी बेचेर लाउनु भएको सुन हो कि के हो?
खसी पनि अनि जार रक्सी यो पैकार गरेर सबै गरेर यहाँ जम्मा गरेको।
खसी व्यापार है, अनि जाँड रक्सी बैकार, साह्रै धनी हुँदो रहेछ तपाईँ त।
होइन धनी यति के अरे बनाउँदैमा धनी त हुँदैन नि त हो तपाईँ।
कहाँ यति धेरै सुन अचेल कसैले लाउँदैन यो गाउँमा, हेर्नु त कसैले लगाएको छैन, तपाईँ मात्रै यति धेरै झरिजित्त।
होइन म त होइन गाउँमा म अलिक अवार भएँ नि त, त्यही भएर लगाएको म त नि। अरूले त लुकाएको छ नि पैसा ब्याङ्कमा सबै होइन,
अनि तपाईँलाई चाहिँ डर लाग्दैन यो सुन चोरिदियो भने, लगिदियो भने? अब जमाना खराब छ।
लाग्दैन अब। होइन खराब भए पनि लाग्दैन। अब के भन्छन् परम्परागत पहिलेको जमानामा यस्तरी बनाएर लाउँथ्यो होइन, म चाहिँ त्यो लाउँछु। आजभोलि त के अरे के भन्छन् नयाँ स्टाइल होइन, यस्तो टाइट टाइट लुगाहरू लाउँछ, यस्तो त लाउँदैन नि त।
अँ,
त्यही भएर आफ्नो संस्कृति त भुल्नु भएन नि त हो।
संस्कृति बचाएको कि यो देखाएको हो?
होइन बच्चाको संस्कृति बच्चाको त्यो देखाउनु त किन देखाउनु।
ओके है, साउन्ड कस्तो आयो एकछिन ल।
तिमीलाई कति गाह्रो भयो।
थोरै काँच पऱ्यो। अलिक ठुलो स्वरमा न,
के गर्नु त, म त आमा हो। अनि
अलिक ठुलो स्वरमा त्यो पछाडिको।
सबै आमाहरू आफ्नो दुःख आफूलाई बिर्सेर
ल एकछिन,
सबै आमाहरू आफ्नो
ल ल ल, फेरि फेरि, ल लास्ट लास्ट, ल फाइनल।
मुक्ति लामो छ नि त कान्छा चुप लाग। सबै आमाहरू आफूलाई बिर्सेर
नहाँस्नु नि,
सन्तानको लागि दुःख गर्छ त्यति हो।
ल तिम्रो।
नहाँस्नु ल, मैले सिरियस। एक्सन
सबै आमाहरू आफूलाई बिर्सेर सन्तानकै सुखको लागि दुःख गर्छन् हो।
दुःख गर्छ मिलिरहेको
एक्सन
हुँ?
सबैबाट।
सबै आमाहरू आफूलाई बिर्सेर सन्तानकै खुसीको लागि दुःख गरिरहेका हुन्छन्।
अब फेरि फेरि
जाउँ जाउँ, ढिलो भयो स्कुल जाउँ जाउँ।
फर्किनु जानु, त्यति भनेर फर्किनु जानु। ल ल फेरि।
ढिलो भयो स्कुल जाउँ जाउँ।
भयो भयो।
अच्छा।